यो राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियान माघ फागुन 1 गतेबाट पूर्वमा तीनटा चेलीहरू वित्तीय संस्थाको एउटा अन्याय अत्याचार सहन नसकेर एउटै रुखमा झुन्डेर मरेपछि हामीले फागुन 1 बाट यसको स्थापना गरेर सुरु गरेर अहिले हामी दोस्रो वार्षिक उत्सवको नजिक आइरहँदाखेरि हामीले अहिले 14 अञ्चल 75 जिल्लामा हाम्रो सङ्गठन विस्तार भएको छ। यो राज्यले ती भुइँ मान्छेहरूको आवाज बोल्न सकेन, ती गरिब दुखीका आवाज बोल्न सकेन, ती किसान, मजदुर, व्यापारी, उद्योगी, व्यवसायीको आवाज बोल्न सकेन। त्यही आवाज बोकेर हामी देशव्यापी रूपमा सङ्गठन विस्तारमा हिँडिरहेका छौँ। देश बनाउने चाहिँ तपाईँको किसानले हो, मजदुरले हो, युवाले हो। पछिल्लोचोटि हेर्नुहुन्छ भने एउटा कुरा त तपाईँले सम्भव भन्ने कुरा हो, यो असम्भव भन्ने केही पनि छैन, सम्भव छ। हामी अहिले अर्को त के हो भन्दाखेरि राज्यले जुन संविधानमा उल्लेखित भएको मौलिक हकसम्म नेपाली जनतालाई प्रदान गर्न नसकेको अवस्थामा हामीले अहिले दोहोरो प्रतिपक्ष भएर जुन राज्यलाई झकझगाइरहेका छौँ, भ्रष्टाचारको कुरा, तपाईँको यहाँ व्यथितिका कुरा, ती मौलिक हकका कुरा, यसरी नेपाली जनतालाई अधिकारविहीन बनाउनु हुँदैन है। यी जनता साँच्चै राज्यले चाहने हो भने यहाँ धेरै कुरा हुन सक्छ। राज्यले त आफै चाहँदैन कि यहाँ युवा बसोस्। गत महिनाको तपाईँ तथ्याङ्क हेर्नुहुन्छ भने 86,000 युवाहरू विदेशी। हामीले के हो त भन्दाखेरि ती युवाहरूलाई नेपालमा टिकाउनुपर्छ, ती किसानहरूलाई नेपालमा रोजगार सिर्जना गर्नुपर्छ, ती मजदुरहरूलाई यहाँ टिकाउनुपर्छ र राज्य बनाउनुपर्छ भनेर हाम्रो अभियान माग पनि हो। हामीले त्यो उद्देश्यसहित अघि पनि बढिरहेका छौँ। थुप्रै अभियानहरू जम्मे, तर हाम्रो जम्मिनेको पृष्ठभूमि फरक छ। हामी राजनीतिक चाहिँ गरिरहेका छौँ अभियान अन्तर्गत, तर हामीले कसको राजनीति गर्ने भन्नेमा निर्भर हुन्छ। कस्तो राजनीति गर्ने, हिजोका अभियन्ताहरूले कस्तो राजनीति गरे, कसको राजनीति गरे, तर हामी अहिले हाम्रो अभियान त राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानले कसको राजनीति गरेछ र कस्तो अभियान सञ्चालन गरेछ भन्ने कुरामा निर्भर हुन्छ। त्यस कारणले अहिले हामीले विशुद्ध हाम्रो अभियानले के गरेछ भन्दाखेरि एउटा सामान्य मजदुरको आवाज उठाइदिएछ, सामान्य किसानको आवाज बोलेको छ, सामान्य भुइँ मान्छेको आवाज बोलेको छ। त्यस कारणले पनि हामीले यो परिवर्तन राज्यलाई घचघचाइरहेका छौँ। तिमीले समयमा यो चेत भएनौ भने यी जनताले यिनैले विद्रोह गरेर तिमीलाई सत्ताच्युत गरेर त्यो सत्तामा यो शक्ति पुग्छ भनेर हामीले खबरदारी गरेका छौँ। पक्कै पनि त्यो घटना के हो भन्दाखेरि जति बेला राज्य सत्तामा बस्नेहरू जनताप्रति उत्तरदायित्व हुँदैन, जनताप्रति तपाईँको वफादार हुँदैन र जनताप्रति इमान्दार हुँदैन, त्यति बेला जनताहरूले विद्रोह गर्छन्। त्यो विद्रोह हिजो चाहे 46 सालको विद्रोह होस्, चाहे त्यो 62-63को जनआन्दोलन होस्, अब यो अहिले 81 सालमा हुने विद्रोह होस्, जति बेला ती शासकहरू जनताप्रति उत्तरदायित्व नहुनुको परिमाण हो। बङ्गलादेशमा तपाईँको जति बेला बङ्गलादेश र इन्डियासँग जुन लडाइँ थियो, त्यो लडाइँमा त्यहाँ शहादत प्राप्त गरेकाको आरक्षणको कोटाबाट उठेको आन्दोलन हो र त्यहाँको हसिनालाई, शेख हसिनालाई पदच्युत गर्यो नि। त्यस कारणले हामीले पनि अहिले यो के हो त भन्दाखेरि हामीले त्यो 46 सालको लडाइँ अहिले भ्रष्टाचार गर्न लडेको होइन। 62-63 सालमा हाम्रो लडाइँ हामी बेरोजगार भएर विदेशी लडेको होइन नि, गणतन्त्र हामीले स्थापना गऱ्यौँ। तर अहिले गणतन्त्रको नाममा जुन ठगी खाने भाँडो बनाए गणतन्त्रलाई, त्यसको विरुद्ध पनि आवाज उठ्छ, क्रान्ति हुन्छ, प्रतिक्रान्ति हुन्छ। त्यही हो, हिजोको गणतन्त्रले जनताको घाँसबासको ग्यारेन्टी गर्न सकेन, जनताको शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी गर्न सकेन। त्यस कारणले यो गणतन्त्र पनि प्रतिकार हुन्छ र यसको प्रतिक्रान्ति हुन्छ र तपाईँको यहाँ जनगणतन्त्र स्थापना हुने अवस्था पनि छ। त्यस कारणले यो सम्भव छ र त्यस मानेमा पनि राजनीतिक पार्टीहरू भित्र त त्यो लोकतन्त्रै विधि छैन, त्यहाँ व्यक्ति हाबी छ, देखिहाल्नुभयो तपाईँहरू पत्रकारहरू देख्नु भएको छ। र अहिले पछिल्लोचोटि आफ्नो राजनीतिक पार्टीभित्र लोकतन्त्र विधि अपनाउन नसक्ने पार्टीले जनतालाई लोकतन्त्र विधि अपनाएर शासन गर्छ? गर्दैन। त्यस कारणले हामीले त्यसको विरुद्धको आवाज हो, यो आवाजले परिवर्तन गर्छ र परिवर्तन सम्भव छ। जहाँ अन्याय हुन्छ, अत्याचार हुन्छ, त्यहाँ विद्रोह हुन्छ, जहाँ विद्रोह हुन्छ त्यहाँ परिवर्तन हुन्छ। त्यसैको सम्भाग हामी हो, यो अभियान हो। हामीले नेपालीहरू विदेशिन नपरोस्, एउटा सामान्य परिवारबाट विच्छेद हुन नपरोस्, एउटा 80-85 वर्ष पुगेका बुढा बाआमाहरू छोरालाई कुरेर सँघारमा बसेर आँसु झार्न नपरोस्, त्यस्तो परिकल्पना गरेछौँ। कम्ती यहीँ नेपालमै सम्भव छ। हामीले एउटा यो नेपालको शासकीय स्वरूप, यसको संरचनाको पनि खाका बनाएका छौँ र हामीले के छ भन्दाखेरि नेपालीहरूलाई यहीँ उत्पादनमा जोडेर, आर्थिक आयस्रोतसँग जोडेर समुन्नत नेपालको परिकल्पना गरेका छौँ र त्यो परिकल्पनाको सुरुवात यो अभियानले गरेको छ र हामीले यो सत्ता परिवर्तन गरेपछि त्यसको थालनी गर्छौँ। राजनीतिकहरू बुझ्ने भइसकेका छन्। त्यसकारणले जुन काठमाडौँमा स्वतन्त्र मेयर आउनु, तपाईँको धरानमा स्वतन्त्र मेयर आउनु, धनगढीमा आउनु, यो पनि परिवर्तनको एउटा सुरुवात हो। किनकि अब यो राजनीतिक पार्टीहरूले गरेको गलत क्रियाकलापको परिवर्तनको यो एउटा ऊ हो, झिल्को हो। त्यस कारणले हामीले के भन्दाखेरि राजनीतिक पार्टी आफैमा राम्रो छ, तर जो राजनीतिक पार्टीलाई सञ्चालन गर्ने व्यक्तिहरू ती खराब छन्। ती व्यक्तिहरू रहेसम्म न नेपाल बन्छ न पार्टी बन्छ। त्यस कारणले पनि तिनका विरुद्ध हामीले उठाएको आवाज हो। यो आवाज एउटा झिल्को बनेर आगो सल्काइराखेको छ। यसले कति बेला यहाँका भ्रष्टाचार, दलाल, तस्करहरूलाई कति बेला जलाएर नष्ट गर्छ भन्ने कुरा ठ्याक्कै यति बेला भन्न सकिँदैन। ढिलो चाँडो एकदम छिटै हुन्छ। हामीले राज्य सञ्चालन गर्ने विधि तीन तहको हुन्छ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। व्यवस्थापिकाले कानुन बनाउँछ, त्यसलाई कार्यपालिकाले कार्यान्वयन गर्छ र न्यायपालिकाले अङ्कुश लाउँछ। गलत मान्छे यदि गलत हो भने रवि लामिछानेलाई पनि कारवाही हुनुपर्छ। तर रवि लामिछाने कति गलत छन् त? गलत त अरूले नि गरेछन्। प्रधानमन्त्रीले 46 सालदेखि राज्य सत्ता सञ्चालन गरेका राजनीतिक पार्टीका उच्च ओहदामा बस्ने कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न आदेश दिने कि नदिने? हिजोको हैसियत र आजको हैसियत तिनीहरूको कहाँ छ? हिजो यही तपाईँको विभिन्न क्षेत्र हेर्नुहोस्, राजनीतिक पार्टीका गतिविधि हेर्नुहोस्, उनका नेताहरूको तपाईँको पर्सनल लाइफ हेर्नुहोस्, हिजोको र आजकोमा कति फरक छ, कति फरक आयो। त्यही हामीले त्यही भनेको, तिमीहरूको जिन्दगी परिवर्तन हुँदाखेरि तिमीलाई जिताएको जनताको पनि जिन्दगी परिवर्तन हुनुपर्छ। महल नहोला झुपडीको ग्यारेन्टी हुनुपर्छ। 24-84 व्यञ्जनको गाँसबास नहोला तर एउटा सामान्य दाल भात तरकारीको ग्यारेन्टी हुनुपर्छ भने हो नि त। त्यही भन्दाखेरि हामीलाई आज मुद्दा लाग्ने अनि उनीहरू आज स्वतन्त्र रूपमा घुम्न पाउने। त्यस कारणले हामीले यदि हिक्मत छ भने, प्रधानमन्त्री केपी शर्मा ओलीको हिक्मत छ भने प्रधानमन्त्री कार्यालयलाई अधिकार छ सम्पत्ति छानबिन गर्ने। सबै नेताहरूको 47 सालदेखि यता आएका जो राज्य सत्तामा बसे, जो उच्च ओहदामा बसे, तिनका सबैको सम्पत्ति छानबिन गर्न किन नसक्ने, किन हिक्मत नगर्ने? अब दुर्गा प्रसाईज्यूलाई दुई दुईचोटि छोपिनु कुरा राज्यको, हामीले त राज्यले गरेको गलत क्रियाकलापको विरुद्ध लागेको हो नि त। आज साँच्चै दुर्गा प्रसाईले त्यो आवाज बोलिदिनु हुन्थेन भने त आज तमाम व्यवसायी झुनेर मर्थे। आज ब्याज हेर्नुहुन्छ भने म एउटा व्यवसायीसँग भेटेँ, उहाँले दुर्गा प्रसाईको मानु खाएर बाँचेछु भन्नुभयो कि किन भनेको उहाँले 22 लाख ब्याज तिर्ने आज 16 लाख तिर्नु हुँदो रहेछ। उहाँको तपाईँको 6 लाख ब्याज बच्यो नि त। त्यस कारणले के हो त भन्दाखेरि थुन्छ, हामीलाई पनि थुन्छ, हामी पनि त्यो लिस्टमा छौँ। आन्दोलन सुस्ताएको होइन, हाम्रो आन्तरिक तयारी गरेको, भित्रभित्र त्यो परालको आगो भित्रभित्र बलिरहेको हुन्छ नि, त्यसपछि ज्वाला देखिन्छ नि, त्यो ज्वाला देखाउनको लागि तयारी गरे हो। थुन्छ। दुर्गा प्रसादले भन्नुभएको छ, मैले राज्यले भ्रष्टाचार विरुद्ध बोले बापत, मानव तस्कर विरुद्ध बोले बापत, सहकारी पीडितको विरुद्ध मिना के अरे सहकारीको पैसा फिर्ता गर भने बापत विरुद्ध र यहाँका नेता तमाम चोर तस्करहरू नेताहरूको विरुद्ध बोले बापत थुनिनुपर्छ अनि हजारचोटि थुनिन्छु भन्नुभएको छ, हजारचोटि त्यो खरी गोबरमा झुनिन तयार छु भन्नुभएको छ। यो त केही पनि होइन, हामीलाई पनि थुन्छ। किनकि राज्य जति बेला जनताप्रति उत्तरदायित्व हुन्न त्यति बेला प्रतिपक्षमा त्यो राज्य सञ्चालन गर्ने मान्छे क्रूर हुन्छ, तानाशाह हुन्छ। त्यो के हो भन्दाखेरि उसको अन्तिम हो। त्यो अन्तिम यो राज्य सत्ता सञ्चालनहरूको अन्तिम भएको भएर उनीहरूले हामीलाई थुनेको। त्यस कारणले हाम्रो अभियान कमजोर भएको छैन। हामी तमाम सङ्गठन विस्तारमा छौँ, हामीले छिटै जनविद्रोहको तयारी गर्दैछौँ। 90% मान्छे झुन्डेर मर्थे। हामीले व्यवसायलाई कसरी सुरक्षित गर्ने, व्यवसायलाई कसरी चलायमान बनाउने भन्ने हाम्रो के हो भन्दाखेरि कोभिड-19 पछि व्यवसायहरू धराशायी भए, सोचेअनुसार उद्योगहरू सञ्चालन हुन सकेन।
त्यस मानेमा ब्याङ्कको हिजो कोभिडभन्दा पहिला जुन ब्याङ्कले हामीलाई लोन प्रवाह गर्यो, 9% 8%मा प्रवाह गर्यो, त्यसलाई कोभिडपछि बढाएर 18देखि 22% असुल्यो। अहिले तपाईँले एउटा के कुरा गर्नुहुन्छ भन्दाखेरि अहिले राज्य त खोक्रो रहेछ नि त, राष्ट्र ब्याङ्क त तपाईँको एउटा विदेशी दलालको पन्जामा रहेछ भन्ने त बुझ्यो त। राष्ट्र ब्याङ्कको त एउटा डलरको खेती गर्ने राष्ट्र ब्याङ्क हो, त्यो व्यवसायको अधिकार बोल्ने होइन। मैले थाहा पाउँदाखेरि नेपालीको टाउकोमा 3000 ऋण थियो, अलि ठुलो हुँदाखेरि 5000 भयो, अहिले मोटामोटी 25 खरब नेपाली टाउकोमा ऋण छ। नेपालीको टाउकोमा मोटामोटी 90,000 भनौँ। आखिर देश ऋणै लिएर चलाउनु पर्छ भने 25 खरब अझै ऋण ल्याउँ, 25 खरब अझै ऋण लिगौँ, 50 खरब ऋण बनाऊँ र जति पनि व्यवसायी छ उद्योगीहरूलाई तिनको साउ राज्य होस्, तिनीहरूलाई 3देखि 5%मा लोन प्रवाह गरेर 10 वर्षमा लिएछ भने 20 वर्ष गराइदिएर अहिले त तपाईँको व्यापारीहरूको कालो सूचीमा छ, जग्गा जमिन लिलाम भएको छ, त्यो कसले लैरहेछ? मारवाडी र व्यक्तिले लैछ। हामीले व्यापारीहरूलाई ढुक्क गरी एउटा हामी नेपाली व्यवसायी हो, नेपालीलाई राज्यलाई कर दिन्छौँ भन्ने जुन एउटा आत्मबल र एउटा व्यवसाय चलायमान गराउनको लागि ती व्यवसायीहरूको ऋण राज्यले सकार्ने, विदेशी ऋण लिएर आज आफूले तलब खान, मन्त्री पाल्न, कर्मचारी पाल्न ऋण लिनुपर्छ नि व्यवसाय पनि पाल्न ऋण लिनु परेन। त्यस कारणले हामीले के भनेछौँ भन्दा हाम्रो अभियानले 25 खरब राज्यको टाउकोमा ऋण छ भने अझै 25 खरब ऋण लिएर व्यवसायीहरूको कति छ, 1 करोड, 2 करोड, 5 करोड, त्यो जग्गा जमिन राज्यको मातहतमा लिएर अहिले मारवाडीले लछ, व्यक्तिले लान्छ लिलाम गरेर, त्यो राज्यको मातहतमा हुने गरी उनीहरूको सम्पत्ति र उनीहरूलाई सरल किस्तामा 3देखि 5 वर्षमा ब्याज तिर्ने वातावरण बनाइदिएपछि यहाँका उद्योगी चल्छ, व्यवसायी चल्छ, किसान चल्छ, तपाईँको मजदुरले रोजगार पाउँछ, सबै क्षेत्र चलायमान हुन्छ। व्यापारीलाई अहिले घाँटी हटाउने अनि तैँले ब्याङ्कको ऋण तिर भनेर तिर्न सक्छ? राज्यले ऋण तिर्ने जस्तो तपाईँले मैले भनेको के भन्दाखेरि राज्यले त्यो तिर्ने वातावरण बनाउनु पर्यो नि। आज राज्यले के गरेछ भन्दाखेरि तपाईँलाई व्यवसायको मतलबै छैन। आज ब्याङ्कहरूसँग कमिसन खाएर तपाईँको ब्याज बढाउँदा पनि चुप्प लाएर बस्ने, त्यस्तो हुन्छ राज्य? आज राज्यले त व्यवसायलाई तपाईँको कर तिर्ने एउटा करदाता कपडा लगाएको नाङ्गो बनाइदिएको छ व्यापारीहरूलाई। अझै कति नाङ्गिने? ऋणको कुरा त राज्य तपाईँको ठाप्लोमै जमिँदै 90,000 ऋण बोकेर आउनु भएको छ भने व्यवसाय गर्न ल्याएको ऋण होइन, प्रोजेक्ट गर्न ल्याएको ऋण होइन। तपाईँको त्यही मारवाडीलाई प्रोजेक्ट देखाएर तपाईँको 5 करोड प्रोजेक्ट देखाउँदाखेरि राज्यले र ब्याङ्कको मिलोमतमा 10 करोड लोन दिने, केही पनि नराखी। अनि जो नेपाली पुस्तौँदेखि यहाँ बसोबास गरेछ त्यसलाई ऋण दिँदाखेरि 3 पुस्ते जवानी बसेर 10 करोडको सम्पत्ति छ भने 5 करोड दिने, यो विभेद भएन? राज्यले व्यापारीप्रति गरेको विभेद होइन। त्यस कारणले हाम्रो अभियानले के भनेको छ भने 25 खरब ऋण छ भने अझै 25 खरब ल्याउँ। अहिले त 82 अरब ऋण ल्याए त राज्य सञ्चालन गर्न, त्यो गएर व्यापारीहरूको ऋण एउटा, किनकि एउटा नेपाली जनताको र व्यवसायीहरूको मेरो साउ राज्य र राज्यले आफ्नो नागरिकहरू अपनत्व पनि हुने व्यवसायीहरूको र राज्य नागरिकप्रति उत्तरदायित्व पनि हुने। त्यस कारणले हामीले के गरेछौँ भन्दाखेरि सबै नेपालीको, सबै व्यवसायीको, सबै कृषकको साउ राज्य, उनीहरूले सरल किस्तामा राज्यलाई पैसा तिर्ने र राज्यले तिनीहरूदेखि सरल किस्ता बनाएर उनको व्यवसाय चलायमान गराएर राज्य परिचालन गर्ने, त्यो सम्मको हाम्रो योजना छ।